सदस्य गजमेर भन्छन्, कर्मचारीसँग सोद्धा मेयरकै निर्देशनमा हटाएको जानकारी पायौं। त्यसपछि उनले आफै र आफ्नो समूह मार्फत पैसा बुझ्न थाले। अहिले उपमहानगरसँग कोखा र अन्य खोलामा पानी ल्याउने नाममा कति पैसा उठ्यो, कहाँ खर्च भयो भन्ने कुनै तथ्याङ्क छैन। औपचारिक प्रक्रियामा जाने निर्णय नै हटाएपछि साम्पाङले व्यक्तिगत फेसबुक पेजबाट दैनिक लाखौं रुपियाँ सहयोग आएको भन्दै सार्वजनिक गर्न थाले। कोका खोलाबाट पानी ल्याउने अभियानको लागि साम्पाङ र उनका समर्थकले देश विदेशबाट व्यक्तिगत रूपमा करोडौं चन्दा संकलन गरे। त्यो पैसा उपमहानगर वा खानेपानी बोर्ड अन्तर्गत होइन, उनकै समूहले लिने र खर्च गर्ने काम गरे। यस अभियानका क्रममा साम्पाङकै समूहबाट उपमेयरमा उठेर पराजित भएका दत्त कुमार लिम्बूले सहयोग रकम नगदै लिने गरेका थिए। पैसा दिनेलाई भरपाई वा रसिद दिने गरिएको थिएन। अभियानका नाममा उठाएका पैसा अपारदर्शी भएको भन्दै प्रश्न उठेपछि हिसाब सार्वजनिक गर्नुको साटो लिम्बूले प्रश्न गर्नेलाई गाली गर्दै भनेका थिए, खोलाको पैसा खोलामै गयो, कसलाई के भयो? उनको यस्तो अभिव्यक्तिको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि व्यापक विरोध भयो। त्यसपछि साम्पाङको समूह कोखा खानेपानी अभियानको हिसाब सार्वजनिक गर्न बाध्य भयो। लेखा परीक्षण बिनै सार्वजनिक गरिएको आय व्यय प्रचार गरिए भन्दा फरक र अस्वाभाविक छ। यस काममा खानेपानी बोर्डको 66,51,000 रुपियाँ प्रक्रिया बिनै खर्च गरिएको छ। सार्वजनिक खरिद ऐन अनुसार यसरी खर्च गर्नु भ्रष्टाचार हो।